हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ क्लास, अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा हामीले जियोमेट्रिक सिक्वेन्सको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले योभन्दा अगाडिको क्लासलाई कन्टिन्यू गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 3 सम्म सल्भ गरेका थियौँ र त्योभन्दा अझै धेरै कुराहरू हामीले कन्सेप्टको बारेमा जानेको थियौँ, जियोमेट्रिक सिक्वेन्सको बारेमा राम्रोसँग जान्ने प्रयास गरेका थियौँ, जहाँबाट हामीले दुईवटा फर्मुलाहरू एक्सट्र्याक्ट गरेका थियौँ, कमन रेसियो र एन्थ टर्म है। कमन रेसियो र एन्थ टर्मको कुरा गरेका थियौँ, निकालेका थियौँ, फर्मुला बनाएको थियौँ। यो दुईवटा फर्मुलाले फर्स्ट एक्सर्साइजलाई कभर गर्छ भनेको थिएँ मैले। फर्स्ट एक्सर्साइजको आज क्वेसन नम्बर 4 मा छौँ। क्वेसन नम्बर 4 म ढिला नगरिकन सुरु गर्छु। स्क्रिनमा क्वेसन आउँछ, हेर्नुहोला। यो मैले स्पिडी अप्सनल म्याथको बुक फलो गरिराखेको छु। यहाँनिर मलाई के दिएको छ त्यो पहिला म क्वेसन पढ्छु, ढिला नगरिकन म क्वेसनलाई स्टार्ट गर्छु है त। Question number 4, find the 10th and the 13th term of the geometric sequence. A नम्बरमा हेर्नुहोस् त, 4 को एमा हेर्नुहोस् त, गिभन के दिएको छ हेर्नुहोस् है हजुरहरूले। गिभन T1, T1 भनेको के हो? First term. फर्स्ट टर्मलाई ए भनेर पनि लेख्नु होला, अरू ब्राकेटमा लेखे पनि हुन्छ। मैले T1 भनेको ए हो भनेर is equal टुले रिप्रेजेन्ट गरेँ and then is equal to 3। First term is 3, which is not given. A is not given in the question, but we should know it by ourselves that A represents the first term. T1 or the T1 means the first term, A is itself a first term. Eh? That's what we need to know by ourselves now. अब A र R दियो, A भनेको फर्स्ट टर्म, R भनेको कमन रेसियो। म एउटा कुरा के भनौँ भने हजुरहरूलाई, यदि हामीलाई A र R को भ्याल्यु थाहा छ भने जियोमेट्रिक सिक्वेन्समा हामीले we can do anything, we can solve for anything है। A र R को भ्याल्यु निकाल्न पर्छ। भोलि पर्सि हामीले लङ क्वेसन सल्भ गर्दा पनि यो कुरा दिमागमा राखिराख्नु होला। A र R दिएन भने पनि हामीले A र R निकाल्न खोज्छौँ कुनै कुनै अरू कुनै फर्मुलाहरू युज गरेर, जुन हामीले पढिसकेका छैनौँ। र निकाल्नु भनेको कुरा के हो भने थर्टिन्थ टर्म भनेको छ एउटा, 13th term can be represented by T13th। अनि अर्को भनेको हजुरहरूलाई के दिएको छ, ओ टेन्थ पनि भनेको रहेछ, म पहिला टेन्थ लेख्छु है त। टेन्थ एन्ड थर्टिन्थ टर्म भनेको छ, टेन्थ भनेको T10 हो, TRM, okay, thirteenth term भनेको T13। Okay, अब हजुरहरूलाई म एउटा कुरा के भनिहालौँ भने यो कति मैले पहिला पनि भनेको छु, यो एन्थ टर्मको फर्मुलाले हामीलाई के को लागि हेल्प गर्छ भने यदि हामीलाई ए र आरको भ्याल्यु छ भने with the help of those A and R, A र आरको भ्याल्यु छ भने हामीले फिफ्टिथ टर्ममा के छ, हन्ड्रेड टर्ममा के छ, थाउजन्ड टर्ममा के छ भन्ने कुरा सजिलै यो फर्मुलाको हेल्पले हामी निकाल्न सक्छौँ। Where n is the number of term. Fiftieth नम्बरमा के छ, त्यो टर्ममा के छ भन्यो भने एनको ठाउँमा 50 राख्ने, एनको ठाउँमा 50 राख्ने, ए र आरको भ्याल्यु त हुन परिहाल्यो। भनेपछि हामीलाई के थाहा रहेछ त भन्दा we have, हामीसँग त छ already formula, which is Tn is equal to AR to the power n minus 1। हामीले निकाल्नु पर्ने के हो? टेन्थ टर्म T10। भनेपछि यो T10, TN, एनको ठाउँमा के लेख्नु पर्ने भयो? अब 10 लेखिदियो भने टेन्थ टर्म आउने भयो। देयरफोर अर now अब के गर्नु होला भने n is equal to 10, T10 निकालिदिउँ है त। T10 is equal to एनको ठाउँमा के लेख्यौँ? 10। ए को भ्याल्यु थाहा छ कि छैन हामीलाई? थाहा छ, 3 अनि 1 बाई 2, 1 बाई 2, अनि त्यसपछि हजुरहरूले अनि के गर्नुहोस् भने एनको ठाउँमा 10 राखिदिनुहोस् है त, माइनस 1। मैले आर भनेको के हो त भन्दा 1 बाई 2 हो, मलाई थाहा छ। यो आरको पावरमा एन माइनस 1 हो कि होइन? आरको पावरमा एन माइनस 1 हो। आर भनेको के हो भन्दा 1 बाई 2। यहाँ ब्राकेट राख्नु भएन भने त्यसले केलाई रिप्रेजेन्ट गर्छ भने यो पावर त 1 को मात्रै भन्ने बुझाउँछ। आरको कम्प्लिट भ्याल्यु 1 बाई 2 हो, त्यसको power 1 by ten to the power, sorry, त्यसको पावर चाहिँ 10 माइनस 1 हो। अब 3 times 1 by 2 to the power के भयो त भन्दा 9 भयो। अब 3 इन्टु यो होल पावरमा 9 भन्नुको अर्थ के भयो त भन्दा हजुरहरूले थाहा पाउनुपर्छ, ब्राकेट छ अनि डिभाइड होस् या मल्टिप्लाईमा होस्, यो पावर छ भने यो पावर चाहिँ दुइटैको पावर हो। अब 1 को पावर के भयो त भन्दा 1 को पावर पनि 9 भयो, 1 को पावर 9 भनेको 1 भयो। अनि 2 को पावर 9 भनेको के भयो त भाइ बहिनी हो भन्दा 2 को पावर 9 भनेको चाहिँ नि 7 5 6 7 8 2 256 9 भनेको 512 भयो।
है। यसरी गरौँ। अनि मल्टिप्लाई हुँदाखेरि माथि माथिको मात्रै मल्टिप्लाई हुन्छ। 3 1 जा 3, यो कुनै पनि कुराले इन्डिभिजुअली मल्टिप्लाई गर्दा न्युमेरेटरलाई मात्रै गर्छ। 3 by 512। Therefore 10th term कति रहेछ भाइ बहिनी हो? 3 by 512। Again अब के को काम छ? 13th टर्मको है। 13th term T13। अब T13 यही फर्मुलामा एनको ठाउँमा कति राख्यो? 13। ए को ठाउँमा कति राख्नु पर्यो? 3। अनि इन्टु are भनेको 1/2, एन भनेको के छ भाइ बहिनी हो भन्दा 13 छ, माइनस 1, 3 इन्टु 1/2 को पावर कति भयो? 12। अब 3 इन्टु 1 पावर 12 भनेको कति भयो त भन्दा 1 भयो। 1 को पावर जति भए पनि 1 हुन्छ। अनि 2 को पावर 12 भनेको हजुरहरूको 9 भयो, 10मा 24, 11मा 48, 96, 4096 भयो है त। अब 3 1 जा 3 by 4096। Therefore T13 भनेको कति रहेछ त भन्दा भाइ बहिनी हो 3 by 4096। अब यहाँनिर क्यान्सलेसन हुन्छ भने क्यान्सल गर्नु होला। मैले अहिले यति मात्रै लेखेँ है त। हजुरहरूलाई यो एन्सर भयो ए नम्बरको। यहाँनिर मैले फेरि पनि रिपिट गर्छु, कुनै पनि जियोमेट्रिक सिक्वेन्समा ए र आरको भ्याल्यु हामीलाई थाहा हुने हो भने, ए र आरको भ्याल्यु थाहा हुने हो भने जुनसुकै टर्म निकाल्न भने पनि निकालिहालिन्छ, किनभने यो फर्मुलामा ए र आर नन हुने बित्तिकै एनको ठाउँमा भ्याल्यु जेसुकै राखौँ सबै नन हुन्छ, भ्याल्यु आइहाल्छ, त्यो समस्या छैन हामीलाई है त। अब त्यसो भए बी नम्बर सल्भ गरौँ है त। बी नम्बरको क्वेसन हेर्नुहोस् त। फोरको बी नम्बर हेरौँ है त। फोरको बी नम्बर हेरौँ। बी नम्बर, फोरको बी नम्बरमा अब त्यस्तो गाह्रो त छैन। गिभन हजुरहरूको फर्स्ट टर्म त्यहाँ ल्याङ्ग्वेजमा लेखेको छ, म यत्तिकै लेखिदिन्छु। फर्स्ट टर्मलाई ए नै भनौँ, धेरै उ नगरिकन। सेकेन्ड टर्म दिएको छ, सेकेन्ड टर्म दिएको छ, सेकेन्ड टर्म दिएको छ which is T2 भनेर भन्छौँ हामीले, 125। भाइ बहिनी हो, यहाँनिर अब मैले निकाल्नु पर्ने के हो त भन्दा 10th term हो निकाल्नु पर्ने, 10th term हो। 10th term भनेको T10 is equal to 1, अनि अर्को 13th term हो कि होइन। मैले के भनेको छु बारम्बार भने हजुरहरूलाई जुनसुकै टर्म निकाल्न परे पनि के के को भ्याल्यु थाहा हुनुपर्छ, एउटा ए को भ्याल्यु थाहा हुनुपर्छ, अर्को आरको भ्याल्यु। आरको भ्याल्यु त यहाँ छ र छैन नि त, तर फर्स्ट टर्म जसलाई हामीले T1 पनि भन्न मिल्छ, T2 पनि थाहा छ भने T2 second term, T1 भनेको फर्स्ट टर्म दुइटै थाहा छ भने आरको भ्याल्यु आइहालिन्छ। भनेपछि अब के गरौँ त भन्दा पहिला आरको भ्याल्यु निकाल्दिउँ। न कमन रेसियो भन्छौँ जसलाई हामी है, कमन रेसियो मजाले सिक्ने बेलामा ल्याङ्ग्वेजहरू मजाले लेख्नुहोस्। T2 by T1 हो कमन रेसियो भनेको के हो? T2 by T1। T2 कुन हो त भन्दा 125। T1 भनेको कुन? सर यहाँ त T1 लेखेको छैन, ए लेखेको छ। T1 भनेको फर्स्ट टर्म हो, ए भनेको पनि फर्स्ट टर्म हो, लेखिदिउँ न त के जान्छ। भनेपछि देयरफोर आरको भ्याल्यु कति आयो? 125 बाई 25 भनेको 5 आयो। अब हामीलाई चाहिने कुरा ए को भ्याल्यु अनि त्यसपछि आरको भ्याल्यु दुइटै आएपछि सर्वस्व निस्क्यो भनेर बुझ्दा हुन्छ। अब हजुरहरूले के गर्नुहोस् न, अब हामीलाई थाहा छ, एउटा फर्मुला थाहा छ नि त, के को फर्मुला हो? एन्थ टर्म अर जनरल टर्मको formula Tn is equal to AR to the power n minus 1। Therefore अब के गर्नुहोस् त भन्दा, सो अब चाहिँ यसमा के गरिदिनुहोस् त भन्दा T10 निकालिदिउँ, 10th term T10, एनको ठाउँमा 10 राख्ने बित्तिकै 10th term भयो। ए भनेको 25 into R to the power R, sorry R भनेको चाहिँ के भयो त भन्दा आर भनेको चाहिँ हाम्रो 5 छ, 5 to the power 10 minus 1। अब 25 into 5 to the power 9। अब यहाँ 25 त मल्टिप्लाईमै छ, अब 5 टु the power 9 भनेको कति त? अब त्यो चाहिँ मेन कुरा भयो। 25 5 टु the power 9 भनेको के हो भन्ने कुरा यसो गरौँ होला। यसलाई यो क्यालकुलेटरमा हाल्यो भने टु मच एक्सेसिभ भ्याल्यु आउँछ कि, यसलाई यस्तो गरिदिनुहोस् है त। यो भनेको पनि के हो? 5 को पावर 2 हो। बरु 5लाई बेस बनाएर यस्तो लेखिदिउँ। बेस सेम छ भने के हुन्छ भने भाइ बहिनी हो, मल्टिप्लाई छ बिचमा, बेस सेम छ कि छैन हामीसँग? 5 बेस छ, पावरहरू के हुन्छ भाइ बहिनी हो? जोडिन्छ, 5 टु the power 11 हुन्छ। यो भयो 10th term. यो के भयो भाइ बहिनी हो?
10th term भयो। फेरि सर यो 10 टर्म यसरी लेख्नुभयो, पावरमा लेख्नै पर्ने कारण छ? छैन, नम्बरमा लेख्न सक्नुहुन्छ, क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। म चाहिँ क्यालकुलेटर युज गर्नेवाला छैन, हेर्नु होला है हजुरहरूले। यो एन्सर रङ होइन, करेक्ट नै हो, यसमा समस्या छैन। अब के निकाल्न बाँकी छ भन्दा हजुरहरूले 13th term निकाल्नु पर्यो है त। अगेन म यहीँबाट लेख्न सुरु गर्छु। 13th टर्मको लागि T13, ए को ठाउँमा 25 छ, आर को ठाउँमा 5 छ, एन माइनस 1 भनेको 13 माइनस 1। अब यसलाई म सजिलैसँग लेख्छु। 25 भनेको 5 को पावर 2 हो, यो 5 को पावर 12। अब बेस सेम छ भनेपछि पावरहरू के हुने भयो? जोडिने भयो। भनेपछि अब 5 टु the power कति आयो भाइ बहिनी हो? 5 टु the power 14 आयो। यो 13th term, दुईवटा हाम्रो चाहिँ एन्सर भयो। अब चाहिँ के के एन्सर भयो? 10th term भनेको 5 to the power 11, 13th term भनेको 5 टु the power 14। यो कुरालाई अलिकति ध्यान दिनु होला हजुरहरूले, नत्र यहाँनिर समस्या आउन सक्छ। हुन त गाह्रो क्वेसन होइन यो, यहाँ फेरि पावरमा लेखियो भनेर कसैलाई गाह्रो लाग्छ, बुझ्नेले बुझिसक्नु भएको छ, नबुझ्दाखेरि पावरमा क्यालकुलेटर हानेर जति आउँछ त्यति लेखिदिनु होला, यसमा समस्या भएन है त। यति दुईवटा क्वेसन थियो क्वेसन नम्बर 4मा। अब म भने क्वेसन नम्बर 5मा जान्छु। क्वेसन जस्तो सुकै होस् गर्ने यही सिम्पल तरिका हो है। क्वेसन जस्तो सुकै होस् यही नै सिम्पल तरिकाले गर्ने हो, अप्ठ्यारो नमानिकन गर्नु होला, कुनै समस्या हुनेवाला छैन, हुँदैन पनि है त। अब क्वेसन नम्बर 5 को क्वेसन हेरौँ त। क्वेसन नम्बर 5, ओके, एउटा सिक्वेन्स दिएको रहेछ यहाँनिर क्वेसन नम्बर 5 एमा। Here the given sequence is, given sequence भने क्वेसन पढ्दै गर्नुहोस् है त। गिभन सिक्वेन्स is के रहेछ त भन्दा 1, -3, 9, dot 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 dot. के फाइन्ड आउट गर्नुपर्ने छ भने कमन रेसियो र एट्थ टर्म। पहिला यसबाट हामीले छुट्याउँ, first term, second term, third term दिएको छ कि छैन? भनेपछि फर्स्ट टर्म के रहेछ त भन्दा भाइ बहिनी हो, फर्स्ट टर्म के रहेछ? नलेखे पनि त खासै फरक त पर्दैन। फर्स्ट टर्म 1 रहेछ। सेकेन्ड टर्म यो धेरै नलेखौँ है, फर्स्ट टर्म र सेकेन्ड टर्म मात्रै लेखौँ, थर्ड टर्म खासै जरुरी छैन, किनभने कमन रेसियो निकाल्नलाई फर्स्ट टर्म र सेकेन्ड टर्म भए हुन्छ। अनि के निकाल्नु भन्यो भन्दा हामीलाई क्वेसनले कमन रेसियो, अब now common ratio निकालिदिउँ। के निकालिदिउँ? Common ratio. Common ratio मैले common ratio is equal to what चाहिँ लेखिनँ है, त्यति नगरे पनि हुन्छ। T2 by T1, T1 खै भन्नु होला, T1 भनेको नै ए हो, T2 भनेको -3 बाई 1 भनेको कति आयो? -3। कमन रेसियो कति आयो भाइ बहिनी हो? देयरफोर कमन रेसियोको भ्याल्यु -3 आयो। अगेन अब के छ त भन्दा एट्थ टर्म के निकाल्नु पर्यो भाइ बहिनी हो? Eighth term T8 is equal to what छ है। त्यसको लागि we know that or we have के छ formula? Tn is equal to AR to the power n minus 1। T8 को लागि अब के गर्ने त भन्दा एनको ठाउँमा 8 लेखिदिनु होला, ए को ठाउँमा 1 भइहाल्यो, आर भनेको -3 पावरमा 8 माइनस 1 है। एउटा कुरा ध्यान दिनुहोस्, 1 इन्टु 1 इन्टु 1 लेख जुनसुकै कुरालाई मल्टिप्लाई गरोस् केही फरक पर्दैन, 1 नलेखे भयो। -3 टु the power कति भयो त भन्दा 7 भयो है त, -3 टु the power 7 भयो। अब एन्सर सरी T2 लेखेको छु मैले, T8। अब यो कति आउँछ यसलाई पनि क्यालकुलेटर युज गर्नुहोस् है त। नेगेटिभको पावरमा अड नम्बर हुँदाखेरि रिजल्ट नेगेटिभमै आउँछ, बाँकी कुरा मिलाएर लेख्नु होला है हजुरहरूले, नेगेटिभमै आउँछ, यत्तिकै छोडिदिनु भयो भने भयो, होइन क्यालकुलेटरमा हान्नुहोस्, माइनस नेगेटिभमा आउँछ एन्सर चाहिँ, अरू कुरा चाहिँ मैले धेरै कुरा बोलिनँ। यदि नेगेटिभको पावरमा अड नम्बर छ भने एन्सर चाहिँ नेगेटिभमा आउँछ है, माइनसमा आउँछ, बाँकी कुरा लेख्नु होला, मैले त्यसमा चाहिँ त्यतिसम्म अगाडि बढिनँ। अनि त्यसपछि बी नम्बरको ट्राई गर्नुहोस् हजुरहरूले, बी नम्बरको ट्राई गर्न सकिन्छ जस्तो लाग्छ, भएन भने मलाई भन्नु होला कमेन्ट मार्फत, म अर्को भिडियोमा चाहिँ बनाउने प्रयास गर्छु है त। यो यस्तै हो, यसमा सिक्वेन्स दिएको छ, सिक्वेन्स नै दिएको छ, त्यसमा पनि सिक्वेन्स दिँदै गर्दाखेरि हजुरहरूलाई धेरै गाह्रो भन्ने हुँदैन। जस्ट के गरिदिनुहोस् त भन्दा फर्स्ट टर्म दिएकै छ, कमन रेसियो निकालिदिनुहोस्, ए र आर आएपछि सर्वस्व निस्किन्छ। अब यसमा सिक्स नम्बरमा हेर्नुहोस् है त के छ क्वेसनले भनेको, find the number of terms in each of the following series. Series भन्ने बित्तिकै प्लस अर माइनसले सेपरेट गरेको टर्म्सहरू हुनु पर्यो, ग्रुप अफ नम्बर हुनु पर्यो जुन फिक्स्ड प्याटर्नमा छ। यसमा सिरिज भनेको के हो नभने पनि मैले भनिदिएँ। Here the given series is here the given के छ त सिरिज भन्दा भाइ बहिनी हो 2 plus 4 plus 8 plus 16 plus 512। मैले एउटा अब यसलाई कसरी अपरेट गर्ने त यस्तो खालको क्वेसनमा? यहाँ के के दिएको छ हेर्नुहोस् है त। यहाँ फर्स्ट टर्म दिएको छ, यहाँ लास्टको टर्म पनि दिएको छ। हामीलाई एउटा योभन्दा बढी छैन है सिरिज भनेर भनेको छ। भनेपछि फर्स्ट टर्म पनि दिएको छ, लास्ट टर्म पनि दिएको छ। अनि निकाल्नु पर्ने के छ? नम्बर अफ टर्म, एनको भ्याल्यु छ। नम्बर अफ टर्म, एन भनेको नम्बर अफ टर्म हो। यो सिक्वेन्सबाट सिक्वेन्स दिने बित्तिकै ए र आरको भ्याल्यु त आइहाल्छ। ए भनेको 2 हो, आर भनेको T2 by T हो, T2 हो, T2 by T1 हो। भनेपछि आर निकाल्न समस्या छैन है, ए र आरको भ्याल्यु निकाल्न समस्या छैन। अब एनको भ्याल्यु निकाल्नु पर्ने छ हामीले नम्बर अफ टर्म। भनेपछि अब हाम्रो काम के त भन्दा नि यति बेला यो सिरिजमा फर्स्ट टर्म भने ए हो, कमन रेसियो निस्किहाल्छ। यो लास्ट टर्मले यस्तो खालको सिनारियो आउँछ, नम्बर अफ टर्म निकाल्न भन्छ, लास्ट टर्म दिएछ भने यो लास्ट टर्मलाई टिएनले रिप्रेजेन्ट गर्छ, याद गर्नु होला होइन। मैले पहिला पनि भनेको छु, यहाँ टिएनले लास्ट टर्म पनि रिप्रेजेन्ट गर्न सक्छ यदि दियो भने, दिएको छ भने, दिएको छ last term, that last term can be represented by the TN। त्यसै अब गिभन लेखौँ त। गिभनमा के के हुने भयो त भाइ बहिनी हो? First term TRM, first term A is equal to 2। अनि सेकेन्ड टर्मको कुरा गरौँ। सेकेन्ड टर्म कति छ भाइ बहिनी हो? T2 is equal to 4। अनि लास्ट टर्म दिएको छ। लास्ट टर्म भनेको टिएनले रिप्रेजेन्ट गर्यो। एन्थ टर्म कति हो, कति हो, कति हो नम्बरमा पर्छ हामीलाई थाहै छैन। त्यो भनेको अब 512। एन्थ टर्म भनेको कति नम्बरमा पर्छ, एन्थ नम्बरमा पर्छ त्यो थाहा छैन हामीलाई। 1 2 3 4 गर्दै एन्थ नम्बरमा पर्छ, त्यो एनको भ्याल्यु निकाल्छौँ हामी। अब यसमा चाहिँ के गरौँ भने पहिला कमन रेसियो निकालौँ। ए आयो, आर चाहिन्छ चाहिन्छ। Now common ratio, मैले यति धेरै सिक्वेन्समा यो बिचका लेख्न पर्दैन, फर्स्ट सेकेन्ड भन्ने बित्तिकै रेसियो आइगयो, लास्ट टर्म दिएकै छ। कमन रेसियो भनेको T2 by T1, T2 भनेको कति छ? 4 छ, अनि 2 भइहाल्यो। देयरफोर आरको भ्याल्यु कति आयो? 2 आयो। अब हजुरहरूले के गर्नुहोस्, ए पनि आयो, आर पनि आयो, टिएन छँदैछ। Now so अब चाहिँ we have टिएनकै फर्मुला लगाइदिनुहोस्। TN is equal to AR to the power n minus 1। हेर्नुहोस् है त, टिएनको भ्याल्यु कति छ? 512 छ। ए भनेको कति छ? 2 छ। आर भनेको पनि 2 छ। 2को पावर एन माइनस 1 दिएको छैन नि त, दिएको छ र छैन नि त। एनको भ्याल्यु निकाल्नु छ। अब 512मा यो 2 चाहिँ मल्टिप्लाईमा हो, यो 2 चाहिँ सेपरेट छ, यहाँ चाहिँ यो र यो कम्प्लिटली सेपरेट छ, किनभने 2को पावर यता छुट्टै छँदैछ, यो 2 छुट्टै छँदैछ। 2 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा आउँछ, 2 to the power n minus 1। भनेपछि अब यहाँ कति बाँकी रह्यो त भन्दा 512 बाई 2 भनेको 256 हो, 2 to the power n minus 1 भनेको। अब यसमा बेस कति छ भाइ बहिनी हो? बेस हेरौँ है त। बेस कति छ? 2 छ। भनेपछि यो 256 2को पावर कति हो भनेर बनाउनु पर्छ। बेस सेम बनायो भने एनको भ्याल्यु आउँछ। एन पावरमा छ, बेस हटाउन पर्छ। एन पावरमा छ, एनको भ्याल्यु चाहिएको छ, एन पावरमा छ भने बेस हटाउनु पर्यो। एन चाहिँ पावरमै छ, बेस हटाउनु पर्यो, किनभने पावरमा कुनै भेराइबल छ भने पावर पावर इक्वेट गरेपछि मात्रै आउँछ। अब त्यसो भने 256 भने बेस के छ त? 2 छ। 250 यता बेस 2 भयो हुनाले 256 2को पावर कति हो भनेर हामीले सोच्यौँ भने मिल्न सक्छ, मिल्छ। 256 भनेको 2 to the power I think 8 है, ओके 8 हो। 2 टु the power कति भयो त भन्दा 8 भयो। 2 to the power n minus 1। यदि is equal टुको आइदर साइड्सहरूमा दुइटै साइडमा सेम बेस छ भने दुइटै बेस हटेर जान्छ है। यो अल्जेब्रातिरको कन्सेप्ट भयो। एन माइनस वान, माइनस वानले is equal टुभन्दा अगाडि आउँदाखेरि माइनस चाहिँ प्लस हुन्छ भनेर हामीलाई थाहा छ। N, therefore n is equal to कति आयो? 9। एन भनेको नम्बर अफ टर्म्स भयो कि भएन? यसलाई कसरी बुझ्न सकिन्छ भने 512 एन्थ टर्ममा होइन कि एनको भ्यालु कति आयो? 9 भनेको यो 512 नाइन्थ टर्ममा रहेछ। 1 2 first second third fourth थर्ड, फोर्थ, फिफ्थ, सिक्स गर्दै नाइन्थ टर्ममा रहेछ पनि भन्न पाइयो। क्वेसनले त्यसरी सोधेको छैन। 512 कति नम्बरको टर्ममा पर्छ सोधेको छैन। हामीलाई यहाँ बिचमा कतिवटा नम्बर छ भनेर त भनेको छ। एनको भ्याल्यु कति आयो? 9 छ भनेपछि यहाँ नाइनवटा टर्म छ। यहाँ नाइनवटै टर्म भएको हुनाले यो नाइन्थ टर्ममा पुग्ने हो है त। हाम्रो एन्सर लेखाइ कति के हुनुपर्छ त भन्दा hence the total number of terms in given sequence is 9 भनेर लेख्नु होला है। यति गरेपछि भइ नै जान्छ, यसमा कुनै ठुलो समस्या केही पनि छैन। अब अर्को क्वेसन हेरौँ, जुन गर्दा पनि भयो भने चाहिँ म चाहिँ अब के गर्छु भने बी नम्बरै गरिदिन्छु है त। बी नम्बरको सबै कन्सेप्ट उयो हो, अब मैले धेरै बोल्न पर्दैन होला। बी नम्बर म सल्भ गर्छु। यहाँनिर अलिकति गाह्रो हुन्छ कि भनेर मात्रै हो सबैजनाको लागि। 18 प्लस dot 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 91, यहाँ चाहिँ मिक्स्ड फ्र्याक्सनमा छ। यसलाई के भन्छ अरे? मिक्स्ड फ्र्याक्सनमा। मिक्स्ड फ्र्याक्सनलाई एउटा अर्को फ्र्याक्सनमा लानको लागि, नर्मल फ्र्याक्सनमा लानको लागि लास्टको दुईवटा मल्टिप्लाई गर्ने है। यो दुईवटा मल्टिप्लाई गरेर प्लस 1 गर्नुपर्छ। कति हुने भयो त यो? 91 8 जा, 91 8 जा, 7, 91 8 जा 720 28, 728 plus 1 728 plus 1 भनेको 729 divide by 8। यो तलको जस्ताको त्यस्तै आउँछ है। नर्मल फ्र्याक्सनमा लानको लागि के गर्नुपर्छ त भने हामीले पहिला दुईवटा तललाई मल्टिप्लाई गर्ने, 91 8 जा 720 भयो, अनि इन्टु 1 गर्दा, ए सरी प्लस 1 गर्दाखेरि कति भयो? 729 भयो। डिभाइडको जस्ताको त्यस्तै लेखिन्छ। अब यसमा मैले लेख्नुपर्ने कारण त अहिले थिएन र पनि यहाँनिर अब चाहिन्छ नि त हामीलाई है। यो हाम्रो के छ त भन्दा यहाँ 8 छ, यहाँ कति छ? 12 छ। यहाँ भनेको कति आयो त भन्दा 91 1 by 8 which is equivalent to 729 by 8। यो हुनै पर्यो है भाइ बहिनी, यो हुनै पर्यो। अनि अब कमन रेसियो निकालौँ है त। कमन रेसियो पनि त निकाल्नु पर्यो। कमन रेसियो कसरी निस्किन्छ त भन्दा अब हजुरहरूको 12 बाई 8, T2 भनेको 12 छ, T1 भनेको 8 छ, भनेपछि 4 2 जा 8, 4 3 जा 12, 3 बाई 2 आयो। कति आयो भाइ बहिनी हो? 3 बाई 2 आयो। अनि अब यसमा त यो त एन्सर होइन। अब यसलाई चाहिँ सल्भ गर्नलाई हामीले के गर्नु पर्यो त फेरि भन्दा त्यही टिएनको फर्मुला लगाउनु पर्यो है। टिएनको फर्मुला लगाइदिनुहोस्, भइजान्छ। देयरफोर आरको भ्याल्यु आयो। Now we have, हामीसँग के छ भाइ बहिनी हो भन्दा टिएन is equal to यो formula AR to the power n minus 1। एनको ठाउँमा के लेख्ने अरे? केही पनि नै। टिएनको भ्याल्यु त छ नि त, त्यसो भए त्यही लेखौँ, 200 729 divide by 8। अनि यतापट्टि ए भनेको के छ भन्दा भाइ बहिनी हो, ए भनेको 8 छ, ए भनेको त 8 छ नि त, हो कि होइन? ए भनेको 8 छ। अनि त्यसपछि आर भनेको के छ भाइ बहिनी हो? 3 बाई 2 छ, एन माइनस 1। अब यो 8 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा आउने भयो। 729 divide by 8 into 8 अथवा 8 8 जा 64 भयो, 8 8 जा 64 भयो, 3 by 2 to the power n minus 1। अघिको जस्तै यसमा बेस के छ भाइ बहिनी हो? पावरको तल सबै बेस हो, 3 बाई 2 हो। भनेपछि यता पनि यो भनेको 3 बाई 2 को पावर कति हो भनेर बुझ्नुपर्छ। त्यसको लागि हामीले अब यो चाहिँ 3 को पावर कति त? 729। पहिला त्यो कुरा गर्नु जरुरी छ। 3 को पावर यो चाहिँ हाम्रो मेरो विचारमा 3 टु the power 6, यो 64 भनेको 2 को पावर 6। अनि यस्तो गरेपछि कुरा मिल्छ। क्यालकुलेटरमा चेक गर्नु होला, म रङ हुन सक्छु, मैले गरेको सबै राइट भन्ने हुँदैन। अब पावर सेम छ भनेपछि पावरहरू कमन आउँछ भाइ बहिनी हो। कमन कहाँ लेखिन्छ पावरहरू? पावरमै लेखिन्छ। 3 बाई 2 को पावरमा एन माइनस 1। बेस सेम भयो भनेपछि बेसहरू क्यान्सल भयो। बेस भनेको कुन भन्दा पावरभन्दा तलको कुराहरू। बेस सेम छ इजिकल टु भन्दा दुइटै साइडमा भने बेस क्यान्सल भयो, पावरहरू मात्रै इक्वेट गर्ने। अब base cancel, power equate, base same छ भने पावर इक्वेट, माइनस 1 यताबाट उताबाट यता आयो, प्लस 1 भयो। एनको भ्याल्यु कति भयो भन्दा भाइ बहिनी हो 7 भयो। भनेपछि नम्बर अफ टर्म्स कति भयो त हामीसँग भएको सिक्वेन्समा भन्दा नम्बर अफ टर्म्सहरू यसमा 7 भयो है त। यसरी सल्भ गर्नुभयो भने हुन्छ। यसै गरी ट्राई गर्नुहोस्। क्वेसन्सहरू म यहाँ दिइराख्छु, प्रयास गर्नुहोस् है। भएन भने म फेरि कुनै कुरा गर्छु। 6 नम्बरसम्म प्रयास गर्नुहोस्। ए र बी मात्रै गरेँ मैले, अरू सबै कुराहरू उस्तै उस्तै हुन आउँछ। प्रयास गर्नुभयो भने हुन्छ, भएन भने मलाई you do have like 24 hours है। भोलि म यति बेलासम्म भिडियो बनाउँछु। प्लिज मलाई मेन्सन गर्नु होला, यो क्वेसन्सहरू भएन भने म फेरि गर्नेछु, होइन भने अलिकति अब इक्जाम ओरिएन्टेड भएर हामी अगाडि बढ्छौँ। इक्जामसँग रिलेटेड क्वेसन्सहरू 7बाट हामी अगाडि बढ्छौँ है त भोलिको क्लासेसहरूमा। Okay, this much for today. भोलि फेरि हामी अर्को क्लासमा भेट्नेछौँ, जहाँ चाहिँ हामीले अब अझै इम्पोर्टेन्ट क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। मैले यहाँनिर आइडियाजहरू मात्रै सिकाएको, सल्भ गर्न अलिकति आफूले पनि जान्नुपर्छ है त। Okay, thank you class.